सरकारले विद्यालय भर्ना अभियानलाई सफल बनाउनका लागि सबैलाई विद्यालय जाने उमेर पुगेका बालबालिकालाई विद्यालय भर्ना गराउन आह्वान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्रीपरिषद बैठकले सरकारले ल्याएको एक व्यक्ति एक भर्ना अभियानलाई सघाउन सबैमा आग्रह गर्ने निर्णय गरेको हो। मन्त्री, सांसद, प्रदेशसभा सदस्य, राजनैतिक दलका नेता, सरकारी अधिकारी, उद्योगी, कलाकार, शिक्षक संगठन, गैर सरकारी संस्था सबैलाई विद्यालय भर्ना अभियानलाई सफल बनाउन एक एक बालबालिकालाई विद्यालय भर्ना गरिदिन आह्वान गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बाँस्कोटाले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री कार्यालयका सचिव राजीव गौतमलाई कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेको छ। गौतमको स्थानमा डिल्लीराज घिमिरेलाई सचिवमा बढुवा गरेर प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण सम्बन्धमा विभिन्न गरिब, सीमान्तकृत, लोपोन्मुख लगायत शिक्षाको अवसरबाट वञ्चित बालबालिकाहरूमध्ये एकजना बालक वा बालिका खोजी गरी विद्यालयमा भर्ना गरिदिनु हुन र स्वैच्छिक अभिभावकत्व ग्रहण गरिदिनु हुन नेपाल सरकारका मन्त्रीहरू, सम्पूर्ण राजनैतिक दलका पदाधिकारी, सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, उद्योगी, व्यापारी, बुद्धिजीवी, नागरिक समाज, सञ्चारकर्मी, रङ्गकर्मी, कलाकर्मी, प्राध्यापक, शिक्षाविद, पेसाकर्मी, राष्ट्रसेवक कर्मचारी, सरकारी एवं गैर सरकारी सङ्घ संस्था, शिक्षक महासङ्घ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्राध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक लगायतका सम्पूर्ण देशभक्त एवं शिक्षाप्रेमी नागरिकहरूमा नेपाल सरकारका तर्फबाट आह्वान गर्ने निर्णय गरियो। यो चाहिँ एउटा चाहिँ सरकारी लगानी बिनाको शिक्षाको अवसरबाट वञ्चित विद्यालय जान नसक्ने नागरिकहरूलाई चाहिँ अशिक्षालाई समाप्त गर्ने एउटा उद्देश्यसहित निर्णय गरिएको छ। अर्को, प्रधानमन्त्री कार्यालयका सचिव राजीव गौतमलाई प्रधानमन्त्री कार्यालयबाट कानुन सचिवमा सरुवा गरिएको छ र प्रधानमन्त्री कार्यालयको सचिवमा डिल्लीराज घिमिरेलाई बढुवा गरी पदस्थापना गरिएको छ। धन्यवाद।
बैठकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको महानिरीक्षक नियुक्तिबारे निर्णय गर्ने अपेक्षा गरिए पनि त्यस विषयमा छलफल नभएको बताइएको छ। मन्त्रीपरिषदको अर्को बैठकले महानिरीक्षक नियुक्तिबारे निर्णय गर्ने भएको छ। प्रहरी महानिरीक्षक प्रकाश अर्याल र सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठको पदावधि चैत 28 गते सकिँदैछ।